नमस्कार। यो युग र शास्त्र भाग 10 मा म पितृका दिन र रातको विषयमा केही जानकारी दिन गइरहेको छु। सबभन्दा पहिले पितृका दिन र रातको कुरा गर्नुभन्दा अहिले पितृको अर्थ बुझाउन प्रयास गर्नेछु। पितृको परिभाषा दिँदै मनुस्मृति अध्याय 3 लेख्दछ, नरिसाउने, पवित्र, ब्रह्मचर्यमा रहने, हिंसा नगर्ने जस्ता दिव्य अर्थात् देवताका जस्ता गुणले सम्पन्न भई तेजस्वी एवं देवता तुल्य लक्षण भएका महानुभावहरूलाई नै पितृ भनिन्छ। यसैगरी याज्ञवल्क्य स्मृति श्राद्ध प्रकरणमा वसु, रुद्र र आदित्य आदि गरिएका श्राद्धका देवताहरू श्राद्धबाट तृप्त भए भने तिनले मनुष्यका पितृलाई तृप्त गर्दछन्। फेरि पितृ तृप्त भएपछि तिनले श्राद्धकर्ताको वंशलाई दीर्घायु, उत्तम सन्तान, धन, विद्या, सुख र मोक्ष प्रदान गर्दछन् भनी लेखिएको छ। पुनः वसु, रुद्र र आदित्यको परिभाषा दिँदै मनुस्मृति अध्याय 3 लेख्दछ, वेदमा पिताहरूलाई वसु, पितामह अर्थात् हजुरबाहरूलाई रुद्र र प्रपितामह अर्थात् जिजुबाजेहरूलाई आदित्य मानिँदै आएको छ। यी पितृहरूको वसु, रुद्र र आदित्यको परिभाषा बताइए। श्राद्ध गराउनेहरूबाट हतारमा तर्पण पिण्डदान गराउने क्रममा यी तीन स्वरूपका विषयमा सङ्कल्प वचन उच्चारण गर्दा चिप्लिने गर्दछ, सावधान हुनुपर्दछ। बेला बेलामा सपनामा पितृहरू देखिन्छन्। यस्तो सपनामा का बारेमा पनि शास्त्रमा बताइएको छ। ती सेता लुगा लगाएका र प्रसन्न देखिए शुभ र कालो वा अन्य रङको लुगामा देखिए अशुभ हुन्छ भनिएको छ। यसरी सपनामा सेता लुगा लगाएका पितृ देखिएपछि शुभ फल प्राप्त गर्न ती पितृलाई सम्झँदै बिहान सबेरै नुहाई 3 अजुली पानी चढाउनु समेत भनिएको छ। श्राद्धको महत्त्व धेरै बताइएको छ। यो श्रृङ्खलामा तिनलाई समेट्न उपयुक्त हुँदैन जस्तो लाग्यो, त्यसैले तन्कन चाहिन। समग्रमा भन्नुपर्दा पितृलाई उसको पृथ्वीमा रहेको जीवित वंश सञ्चालन वा नाश गर्ने जिम्मा दिइएको पाइन्छ। अब पितृका दिनरातका कुरा गरौँ। मेरो सङ्कलनमा जे जति स्रोतहरू छ ती सबैको करिब करिब एउटै परिभाषा छ। विष्णु पुराण छैटौँ अंश अध्याय 1, ब्रह्माण्ड पुराण पूर्वभाग द्वितीय अनुसङ्गपात अध्याय 29, श्रीमद् भागवत महापुराण तेस्रो स्कन्ध अध्याय 11, बृहन्नारदीय पुराण पूर्वभाग प्रथम पात अध्याय 5, नरसिंह पुराण अध्याय 2, पद्म महापुराण सृष्टिखण्ड अध्याय 3, ब्रह्मवैवर्त पुराण प्रकृतिखण्ड अध्याय 54, भविष्य महापुराण ब्रह्मपर्व अध्याय 2, मत्स्य पुराण अध्याय 142। यी सबैमा चाहिँ मानिसको कृष्ण पक्ष पितृहरूको दिन हुन्छ, मानिसको शुक्ल पक्ष पितृहरूको रात हुन्छ। यसरी मानवीय एक महिना बराबर पितृको एक दिन रात हुन्छ। पितृका दिन भएका कारणले तथा पितृ सम्बन्धी कार्य गर्ने गरिएकोले नै कृष्ण पक्षलाई पितृपक्ष भनिएको हो। मैले अघि बताएका स्रोत ग्रन्थमध्ये एकाध स्रोत ग्रन्थमा शुक्ल पक्षलाई पितृको दिन र कृष्ण पक्षलाई रात पनि भनिएको पाइएको छ, तर पितृ सम्बन्धी अन्य विवरणहरूले यसको समर्थन गर्दैनन्। अब यही विषयसँग सम्बन्धित रहेर एउटा फरक विश्लेषण यहाँहरू समक्ष राख्न अनुमति चाहन्छु। आधुनिक विज्ञानका मतमा पृथ्वीमा हुने दिन र रातको कारण पृथ्वीले आफ्नो अक्षमा घुम्दै सूर्यको परिक्रमा गर्दा हुने गर्दछ। यसैका आधारमा पृथ्वीमा लगभग 24 घण्टाको एक दिन रात हुन्छ भनी समयको कल्पना गरिएको छ। पृथ्वीले सूर्यलाई परिक्रमा गर्न वास्तवमा 23 घण्टा 56 मिनट र 4 सेकेन्ड लगाउँदछ। यसरी हेर्दा जुन ग्रह वा उपग्रह जति समय लगाएर आफ्नो अक्षमा घुम्दछ त्यो ग्रहमा त्यति नै समय बराबरको एक दिन रात हुन्छ भन्ने कुरा प्रष्ट हुन्छ। अब हामीले पितृलोक खोज्नु पर्दा करिब 30 दिन लगाएर आफ्नो अक्षमा घुम्ने आकाशीय पिण्डको खोजी गर्नुपर्ने हुन्छ। विज्ञानका अनुसार चन्द्रमाले आफ्नो अक्ष घुम्न 27.322 दिन लगाउँदछ। पृथ्वीबाट सबभन्दा नजिक रहेको ग्रह मङ्गलले आफ्नो अक्ष घुम्न करिब 59 दिन लगाउँदछ। चन्द्रमा पृथ्वीलोक होइन, किनकि पृथ्वीलोकका बासिन्दाले पाए जस्तै गरी पितृलोकमा बस्ने पितृहरूले सबभन्दा पहिले चन्द्रमाबाट सबभन्दा बढी अमृत पाउँदछन् भनिएको पाइन्छ। शास्त्रमा कतै कतै चन्द्रमा पृथ्वीभन्दा पनि ठुलो छ पनि भनिएको छ, तर अहिले हामीले देखिरहेको चन्द्रमा पृथ्वीभन्दा सानो छ। विज्ञानले पृथ्वीबाट टुक्रिएर गएको उपग्रह मान्दछ चन्द्रमालाई। शास्त्रमा दिएका कथा हेर्दा चन्द्रमा पनि कुनै बेला टुक्रिएर अर्को पिण्ड बनेको जस्तो लक्षण देखिन्छ। पितृ अदृश्य जीव हुन्, तिनले नचाहेसम्म मानिसले तिनलाई देख्न सक्दैनन्। यसैले जीवको अस्तित्व खोजेर पितृलोक पत्ता लगाउन सकिँदैन। त्यहाँ पनि मान्छे छन् कि भनेर आँखाले देख्ने किसिमका बनोट, शारीरिक बनोट हेरेर पितृलोक पत्ता लगाउन सकिँदैन। विज्ञानका मतमा सूर्यदेखि पृथ्वीको दूरी 15 करोड किलोमिटर छ भनिएको छ र सूर्य र चन्द्रमाको दूरी पनि करिब यति नै छ भनी बताइएको छ। माथिको तथ्याङ्कलाई गहन किसिमले अध्ययन गर्दा सूर्यबाट 15 करोड किलोमिटरकै दूरीको घेरामा चन्द्रमाको प्रकाश पुग्ने किसिमको तर चन्द्रमाभन्दा थोरै छिटो आफ्नो कक्षामा घुमिरहेको ग्रह वा उपग्रह विज्ञानले जब पत्ता लगाउनेछ, सम्भवतः त्यो नै पितृलोक हुनेछ। जहाँसम्म यो पृथ्वी बाहेकका अन्य आकाशीय पिण्डमा मानव बस्तीको खोजीको विषय छ, त्यस सम्बन्धमा हाम्रा शास्त्रका वचन केलाउँदा हरेक सौरमण्डलमा मात्र एउटा पृथ्वी हुने कुराको आभास मिल्दछ। आध्यात्मिक पाटोलाई आफ्नो ठाउँमा राखेर अन्य ग्रह वा लोकका विषयमा पनि यसरी नै फरक ढङ्गले विश्लेषण गर्दा सही बाटो हिँडिन्छ भन्ने मलाई लाग्दछ। हस्त, थोरै विश्लेषण सहितको यो युग र शास्त्र भाग 10बाट बिदा हुन चाहे। अर्को भागमा ऋतुका बारेमा जानकारी लिएर उपस्थित हुनेछु। नमस्कार, सबैको सधैँ कल्याण होस्।